लामो समय शान्त रहेको आपसी कटुतालाई फेरि ताजा बनाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस मूल समारोह समितिबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम हटाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार दिउँसो बसेको मूल समितिको बैठकमा काठमाडौँका मेयर बालेन अनुपस्थित भएपछि उनलाई नै लक्षित गर्दै ओलीले समितिबाट बैठकमा नआउनेको नाम हटाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको बैठकमा काठमाडौँ महानगरबाट उपमेयर सुनिता डंगोलले भाग लिएकी थिइन्। कुनै पनि सरकारले आयोजना गरेका कार्यक्रममा सधैँ नाम राखेर बोलाइरहने तर नआउने गरेको भन्दै उनीहरूको प्रधानमन्त्रीले रेकर्ड हेरेर आगामी कार्यक्रमदेखि नाम नराख्न निर्देशन दिएका हुन्। कुनै अर्थ र महत्व नै नबुझ्नेहरूको नाम सधैँ झुन्डाइरहने काम राम्रो नभएको उनले बताए। प्रधानमन्त्री ओलीले भने कहिल्यै पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? अर्को पटकदेखि सोधी खोजी गर्न उनले आग्रह गरे। हेर्नुहोला रेकर्ड को एक पटक पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर आउने भने आउने, नभए नाम नराख्नुहोला। हरेक पटक इतिहास बनिरहने नाम छापिरहनु पर्ने मान्छे नआउने उनले बालेनको नाम नदिकन भनेका छन्। कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? कोही कोही मान्छे सधैँ राख्ने गर्छौँ हामीले हरेक फङ्सनमा, कहिल्यै देखा पर्दैनन्, केही गर्दैनन्, त्यस्तो खालको मान्छे खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्न थाल्छ मलाई। कहिले पनि नआउने नाम सधैँ टाँस्नुपर्ने कुनै व्यक्तिलाई कुनै अर्थ छैन, वास्तै छैन, महत्व नै छैन भने सधैँ नाम झुन्डाइरहने नगरे पनि हुन्छ कि? तपाईहरू पनि सोध्नुहोस्, आउने हो भने हो कि होइन, रुचि छ कि छैन, उनले थप भनेका छन्। अर्को पल्टसम्म सोधी खोजी गर्नुहोला, हेर्नुहोला रेकर्डमा को को एकपल्ट पनि आउँदैन, रेकर्ड हेरेर आउने हो कि होइन सोधेर आउन नसक्ने भए नाम नराख्नु। हरेकपल्ट इतिहास बनिरहने नाम छापिरहने हरेक ठाउँमा हामीले पवित्र नाम गरिरहनु पर्ने मान्छे नआउने ओलीले भनेका छन्। बैठकले गणतन्त्र दिवस मूल समारोह समिति 2082 गठन गरेको छ। बैठकले यही जेठ 15 गतेको उक्त दिवसका लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहित त्रिदिवसीय रूपमा मनाउन केन्द्र, प्रदेश र स्थानीय तहका तिनै तहका सरकार र सम्बन्धित निकाय र निजी क्षेत्र र सङ्घ संस्थालाई समेटेर तहगत समिति र उपसमिति गठन गरेको छ। मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृत, सुरक्षा निकायका प्रमुख लगायत सदस्य छन्। अघिल्लो वर्ष पनि बालेन भने गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। बालेन र ओली बीच भने विगतदेखि नै सम्बन्धमा तिक्तता देखिँदै आएको छ। बालेनले पटक पटक ओलीलाई गिरिबन्धु जग्गा प्रकरणमा कारवाही गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। ओलीले भने बालेनमाथि पहिलो पटक सार्वजनिक रूपमा 2079 मङ्सिर 12 मा आक्रोश पोखेका थिए। थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाउन खोजेपछि ओलीले सार्वजनिक मञ्चबाट पहिलो पटक बालेनको आलोचना गरे। बालेनले पनि लगत्तै सुकुम्बासीका नाममा राजनीति नगर्नु भन्दै ओलीलाई स्ट्याटस मार्फत चेतावनी दिएका थिए। यही बिन्दुबाट चिसिएको ओली बालेन सम्बन्ध अहिलेसम्म सुधार हुन सकेको छैन। यो अवधिमा बालेनले ओलीलाई लक्षित गर्दै दर्जनौं स्ट्याटस लेखिसकेका छन्। ओलीले पनि त्यति नै पटक बालेनमाथि शब्द बाण हानेका छन्। पछिल्लो पटक गएको फागुनमा मात्रै बालेनले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै लेखेका थिए, अमेरिकाले भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्।